धेरैजनाले मैले एक्नेसमा खाता खोल्न सकिनँ, ओटिपी आउँदैन भनेर यस्तो धेरै क्वेसनहरू आउने गरेको छ। त्यही भएर यस भिडियोमा चाहिँ म तपाईँहरूलाई ओटिपी कसरी आउँछ त्यो सबै कुराहरू यस भिडियोमा डिटेलली एक्सप्लेन गर्न गइरहेको छु। कतिपयको चाहिँ मेरो ओटिपी आउँदैन भन्नुहुन्छ होइन। सेकेन्ड स्टेप नै के हो भने हाम्रो फोन कन्फर्म गर्ने हो। अब यहाँनिर हाम्रो एउटा फोन नम्बर हाल्नुपर्ने हुन्छ। हामीले फोन नम्बर हालेर हामीले कन्टिन्यूमा क्लिक गर्नुपर्छ। कन्टिन्यूमा क्लिक गरेपछि हामीलाई कोड पठाउँछ एक्नेसले। कतिपयको ओटिपी आएन भनेर भन्नुहुन्छ। ओटिपी भनेको डाइरेक्टली तपाईँको मेसेज बक्समा आउँदैन। तपाईँले जुन नम्बर हाल्नुभयो त्यो नम्बर चाहिँ वाट्सएपमा कनेक्टेड हुनु पर्यो अनि तपाईँलाई कोड चाहिँ वाट्सएपमा आउँछ आजकल है। र तपाईँहरूले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो चाहिँ यसरी ओटिपी आयो, वाट्सएपमा आउँछ यसरी ओटिपी। अब वाट्सएपमा पनि तपाईँले कस्तो खालको सेटिङ बनाउनु भएको छ, कुनै पनि अननोन मान्छेले मेसेज गर्न मिल्ने बनाउनु भएको छ कि त्यो कतै गएर सेभ हुने बनाउनु भएको छ, त्यो कुरो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यही भएर यदि वाट्सएपमा तपाईँले त्यस्तो खालको प्राइभेसी सेटिङ बनाउनु भएको छ, यानि कि तपाईँले चिनेको वा तपाईँको कन्ट्याक्टमा भएको मान्छेले मात्रै मेसेज गर्न मिल्ने बनाउनु भएको छ भने चाहिँ फेरि यसरी ओटिपी नआउन सक्छ। अब त्यो सेटिङ के हो अलिकति युट्युबमा खोज्नु होला। यदि ओटिपी आएन भने है, ओटिपी आउँछ होइन भने कुनै पनि चेन्जेस गर्नुभएको छ भने ओटिपी मजाले आउँछ। मेरो जसरी आयो वाट्सएपमा त्यसरी नै तपाईँको पनि ओटिपी आउँछ।